चाहिँ 2083 वैशाख 18 गते के पो उधौली के भयो नि?
उभौली पर्वको।
उभौली पर्वको हजुरहरूलाई हार्दिक मङ्गल। Welcome to सेवा, ह्याप्पी उधौली, उभौली। यतिको चाहिँ नाच्नुपर्ने हुन्छ। So hello everyone, सेवा, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. I hope you guys are doing well. अनि आजको भिडियो स्टार्ट भइसकेको छ, न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै सुबिना कुलुङ राई। अनि यहाँ हुनुहुन्छ मेरो आजको स्ट्यान्ड हुनुहुन्छ मेरो दिवा। कस्तो इग्नोर हानिदिनुहुन्छ। यता हुनुहुन्छ हाम्रो रिता कुलुङ।
सम्पूर्णमा उभौली पर्वको हाम्रो साकेलाको शुभकामना सम्पूर्णमा है त, युट्युब फ्यामिलीहरू, मेरो छोरीको सम्पूर्ण सदस्यहरूमा।
म त अनि ऊ यहाँ माथिको अलिअलि देख्दै गरेको छ मेरो प्यारो प्यारो सोफिया कुलुङ।
हामी आमा छोरी।
दिदी बहिनी, यता जेठी उता कान्छी।
यस।
अनि हजुरहरूलाई चाहिँ 2083 वैशाख 18 गते के पो उधौली के भयो नि?
उभौली पर्वको।
उभौली पर्वको हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। गीत नबजाउनु न, कपिराइट लाग्छ हौ। कस्तो अटेरी हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कपिराइट लाग्छ भनेर होइन, कस्तो झन् ठुलो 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 बजाइदिनु हुँदैछ।
मकै खाँदै त्यही।
मकै नदिनु है, अबदेखि माथि आउनु हुँदैन।
भुटी दिन्न मकै।
त्यही त। अनि हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ नाना र दिमालाई। अर्को हिरो आउँदैछ पर। ल अब एकछिनपछि भेटौँ है साथीहरू, हामी यहीँ ढिला भइसक्यौँ तर केही छैन, मेरो जुत्ता पनि ढिलै आउँछ।
खाली खुट्टै नाच्दा झन् राम्रो देख्छ हौ।
अब खाली खुट्टा त हो कि।
बालुवाले खान्छ तर।
ओइ, मेरो टोपी के चोरेर लगिस्?
त्यही हो साथीहरू। अब साथीहरू, हेलो नाना, welcome to my vlog.
लुगा लाउँछ। छिटो आइज।
उहाँको नाम हो दिप्रा सारा।
के हो मेरो नाम बिर्सेँ क्या? भरे एडिट गर्नु।
कहाँ क्रप हाल्नुपर्छ एकछिनै दियो एकछिनै। सो साथीहरू, अब चाहिँ हामी सबैजना भेला भयौँ अनि त्यस पछाडि अब चाहिँ हामी गाडीमा जानु लागेको। अनि
मैले ढिलो गरेँ होइन।
आधा हुनुहुन्छ पछाडि। अनि मलाई थाहा थियो यताको मान्छेहरू अलिक ढिलै गर्नुहुन्छ नि त नि।
भयो।
अनि म चाहिँ बिस्तारै आरामले आएको, मेरो देमा चाहिँ अत्तालिँदै आउनु भयो नि न। रेजी सेजी बोक्नु छैन, लाउनु छैन, के खालको राइनी हो साथीहरू। मैले चाहिँ यो जुत्ता लगाएर आइरहेको छैन फिलहाल चाहिँ। ओ my God. अनि this is our आजको उयो गर्ने चाहिँ यो हो खासमा चाहिँ। अनि यो चाहिँ छ हलो, अनि खै के के हो के के छ। अनि यो वाला चाहिँ पहिला मेरो बहिनीले ओढेको थियो के, यो वाला चाहिँ पहिला मेरो बहिनीले ओढेको थियो। अनि यो हलो भइहाल्यो, यो काठ खिप्ने हो जहाँसम्म मलाई लाग्छ, यो चार छान्ने। अनि त्यो तराजु भइहाल्यो। अनि चिन्डो, दुना, मादल, अनि यो के हो ढाकी जस्तो के हो, अनि यो ढिकी, ढिकी नै होला आइरहनु साथीहरू होइन। अब म करेक्ट पनि हुनसक्छु भन्ने हुँदैन नि त, जे नि हुनसक्छ। नि के साह्रो ज्ञानी हो। यतिको चाहिँ नाच्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सगुनहरू हो, यो चाहिँ हाम्रो सगुनहरू हो। हामीले चाहिँ यसरी अब यो उठाइसकेको हो नि, यो चाहिँ नाच्नुको लागि यताउता गर्नुभएको हो। कत्रो ठुलो बजाइदिनु भएको फेरि हो। This is our flag, साथीहरू। यतिको चाहिँ हुनु अरे नि त। झ्याम्टा खोइ? ए, ऊ यहाँ पर रहेछ।
हामीले चाहिने वस्तुहरू, यो ढिकी भयो होइन, यो मादल भयो, यो
ऊ त्यो जाँड छान्ने।
यो
यसले के भन्छ, ढाकी?
भाषामा छोक्छेन भन्छ यसलाई होइन?
छोक्छेन? यो?
अनि यो चाहिँ ढाकी, डालो।
डालो, डालो।
डालो भन्छ।
यो यसलाई रन्डा कि के भन्छ होइन? This is रन्डा।
यो हामीलाई चाहिने सामानहरू छ यहाँ सब।
अनि यो लुगा सिलाउने के अरे यसको नाम?
यो चर्खा।
चर्खा।
यसले राडी बुन्छ।
चर्खा। राडी बुन्छ।
भेडाको बनाउँछ, त्यही भएर।
यो धुनेरी। यो धुनेरी हो।
गाई पनि धोइदिनु न।
अनि यो चुन चिन्डे हो, घुम।
अह।
घुम।
घुम हो यो चाहिँ, होइन? अनि यो ढिकी भयो।
आवे आवे।
अझै छैन नि हामीले चाहिने।
यस्तो छ। यसको नाम के अरे?
कुनको?
यो।
यसलाई घुम।
घुन। यो ढिकी। अनि यो हल हो, यो हल हो। यो पनि ढाखारा। वाबुकभित्र।
यो चाहिँ हाम्रो वाबुक हो।
ए, उतापट्टिको चाहिँ खै?
यो दिन त वाबुक। यो चाहिँ हामी राईहरूको रीतिरिवाजमा चाहिँ यो चाहिँ नभई नहुने यो चिज हो, होइन?
जन्मदेखि मृत्युसम्म।
यो कपिराइट लाग्छ होला हौ।
मर्दाखेरि पनि।
गाइडहरू आउनुभयो हजुर?
यो धुनेरी।
सुन्नु भएन।
यो धुनेरी झन् यो गाई धुने।
सो साथीहरू, अब चाहिँ एन्जेला नानाहरू आइसक्नु भएको छ, म हजुरहरूलाई देखाउँछु। अनि त्यहाँनिर चाहिँ मेरो जुत्ता छ नि त, अनि कस्तो जुत्ताले खुनै निकालिदिइसकिसक्यो क्या, दिमाग खराब भइरहेको छ। क्या मजाले आउँदो रहेछ उनीहरू त हो, केही छैन, आउने यहीँ हो। आजाऊ आजाऊ आजाऊ। ला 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 ला। कस्तो मजा आउँछ नि। के यहीँनिर हो गाडी रोक्ने चाहिँ कि लिएर आउँछ? त्यहीँ हो कि आउँछ? दिवा, गाडी यता आउँछ कि उता जान्छ? ए, त्यहीँ बस्छ हौ, त्यहीँ बस्छ। त्यसो भए त ठिकै छ। हजुर, हेलो दिवा।
गुड छ, गुड छ मेरो नातिमा। Very cute beauty.
अर्को गाडीको सवारी भइसकिसकेको छ साथीहरू। अब I don't know एन्जेलाको गाडी हो कि होइन भनेर चाहिँ I'm little bit confused, but it's okay. No worries, Angela छैन त। एन्जेला! ओ, फाइनली फाइनली आइसक्नु भयो। मेरो जुत्ता। हेर्नु न। Welcome मुचु। सेवा, ह्याप्पी उँभौली। यतिकै पो लिएर आएछ। ल ल, हुन्छ, निकाल। हेर्नु न, जुत्ता लिएको हेर्नु न। सो साथीहरू, I'm with Angela Rai. Hello Angela, सेवा। अहिलेको त कपिराइट लाग्छ, फिक्स हो।
हेलो सेवा।
नमस्ते। हेलो आन्टीहरू, बहिनीहरू आइपुग्नु भयो, हजुरहरूलाई स्वागत छ भन्ने। यसले त माटै माटो हालिदियो क्या हो। अनि हाम्रो चाहिँ यहाँनिर सबै किराँत यायोखाकोहरू चाहिँ सबैजना त्यता हुनुहुन्छ। वाउ, कस्तो मजा आउँछ है। हाम्रो आजको दिन भनेको चाहिँ हाम्रो के हो? आजको दिन भनेको चाहिँ हामी किराँत राई यायोखाहरूको विशेष दिन हो, उँभौली। ये ये। आमा, जता हेऱ्यो राई नै राई, यता हेऱ्यो राई, उता हेऱ्यो राई। आन्टीको छुट्टै छ फेरि हो। यहाँनिर हाम्रो आन्टीले नानीको लुगाहरू लगाइदिनु हुँदैछ। यता भ्लगर दुईजना हो, छुट्टै छ।
नक्कल गरेर यो जुन झोला बाँधेको जुन भातलाई चाहिँ यो चलाउने काम गरिरहनु भएको छ। यस पछाडि अब चलाउने।
हाल अवस्थामा होइन।
धन्यवाद।
कस्तो भयो? मजा भयो?
लगायत यो सिनेको विषयमा, तालको विषयमा हाम्रो कुमार सरले व्याख्या गर्नुभयो। उहाँले पनि यो हाम्रो हार्दिक धन्यवाद।
अब चाहिँ चिसो खान्छु ल,
फेरि म पुनः
के किनिदिन्छ अरे?
फ्रुटी किनिदिन्छ यतिको बहिनी।
आसन ग्रहणतिर दौडिएँ र यसै आसन ग्रहण क्रममा इलाम सन्त
आज चाहिँ एन्जला रहेछ है त्यहाँ माथि साथीहरू। एन्जलाले हेर्न मुख बिगारेको। यहाँनिर चाहिँ टाढी भर्सेस ड्राइभर टिम हुँदैछ। रिस्ता, रिस्ता।
पानी, पानी, यहाँ छ, पानी भरिदिनु।
बोलाउनु भनेको होइन, मैले बोलाएँ। चाहिँ टाढी भर्सेस ड्राइभर टिम हुँदैछ। दामी। सचिन के गरेको यार, क्या स्पिड कुद्यो फेरि। यसलाई चाहिँ म चिन्छु, किपरलाई चाहिँ हामीसँगै पढेको हो। उसको नाम चाहिँ सचिन हो। अब यहाँदेखि उता चाहिँ म सक्दिनँ। उहाँको नाम चाहिँ राजेश सौदेन फ्रम टाढी। उहाँको नाम चाहिँ गोल! गोल! I got this. अनि यो चाहिँ के भएको अरे हो? यो चाहिँ खेलाडीहरूको को कोले फाइनल जित्यो, अनि त्यस पछाडि त्यो चाहिँ ट्रफीहरू बाँडेको होला मेबी।
के गर्छु?
यो मेरो अपोनेन्ट थियो नि त आज। मेरो यहाँनिर चाहिँ सबैजनाको फोटोग्राफहरू भइरहेको छ। मलाई नि थाहा छैन के भइरहेको छ भनेर। मेरो टिमहरू कता गयो मलाई नै थाहा छैन हो। हेलो एभ्रिवान, अनि म चाहिँ हिजोको भिडियो चाहिँ एन्ड गर्नु आएको। अनि मेरो चाहिँ कति दिनपछि भिडियोहरू आइरहेको छ नि त, I mean, भर्खरै हाल्दैछु नि त। अनि मेरो कोमा म चाहिँ नुहाएर आएको। अनि कति जाडो छ नि आज?
यस।
कति जाडो छ अनि बत्तीहरू पनि छैन। हाम्रोमा नेटको प्रब्लम कस्तो छ भनिदेऊ न त, त्यो सुती सुती भयो नि अब।
एकदमै।
न भिडियो अपलोड हुन्छ, न मजाले चल्छ। अब मेसेन्जरहरू झरी, मेसेन्जर त कुरै छैन, वाट्सएप झरी चल्दैन नि। त्यस्तो भइरहेको छ। अनि मैले भिडियोहरू चाहिँ कन्टिन्यू गर्नु चाहिँ गरि नै राखेको थिएँ, तर अब भिडियो अपलोडै हुँदैन कि। अनि अपलोड हुन्छ, अपलोड हुँदा हुँदै अफ भइदिन्छ।
जानु भएको कोमा?
यसो क्विक्क घुमाउनु न हौ। अहिले त्यत्तिकै तान्दा त हाम्रो कोमा पो रहेछ तान्ने त। सो साथीहरू, म चाहिँ के भन्दै थिएँ, अनि म चाहिँ भिडियोहरू कन्टिन्यू नै गरिरहेको हुन्थेँ होइन गर्नु चाहिँ, तर अब मसँग चाहिँ अब अपलोड गर्नुको लागि चाहिँ डेटा हुन्छ तर अब चल्दैन। अनि कसो
लाग्दैन।
कस्तो रिस उठ्दो हौ। अनि भिडियोहरू अपलोडै गरेको छुइनँ, अब अल्छी गरेको भन्नुहुन्छ भने म डेली तल गइरहेको हुन्छु। तल गएर म कतिको बिजी हुन्छु भन्नु त, एकदमै म फोर्थ अफिसमा थिएँ नि त, अनि एकदमै बिजी हुन्छु। अनि फोर्थ अफिस भनेको चाहिँ के हो भने, त्यो अब को कोले कति गोल हाल्दैछ, कुन टिमकोले कति जर्सी नम्बरले कतिले गोल हाल्दैछ हो त्यस्तोहरू। अनि त्यस पछाडि के के भन्छ अरे अरू, अनि के हुँदैछ बलमा, सबभन्दा इम्पोर्टेन्ट काम भनेको फोर्थ अफिसको हुन्छ अरे। अनि हुनु पनि हो, यस्तो प्रेसर, यस्तो प्रेसर हुन्छ। अब सबभन्दा धेरै बल कसले हालेको छ, स्कोर कसको धेरै छ, अनि को कोले कुन कार्ड पाइरहेको छ, एभ्रिथिङ चाहिँ अब आफूले चाहिँ याद गरेर लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ अब डेटा बनाउनु पर्छ है।
मलाई थाहा छैन।
हिजो देखेन म कति बिजी थिएँ?
त्यो त त्यो भाइले अत्ता लगाइरह्यो तिमीलाई।
त अस्तितिर नि अत्ता लगाउँथ्यो ऊ भाइले त।
अनि हाम्रोमा त मामाहरू त ए खुइ खुइ सक्यो, कसले कति गोल सक्यो, तिमी त के साह्रो आत्तिएको।
अनि अब फर्स्ट टाइम हो, अनि त्यही पनि अब गरेँ मैले। अनि मैले चाहिँ जिन्दगीमा
फोटो खिचिदिँदैछ कि सोफीले।
मैले ऊहरू चाहिँ पाइरहेको हो, मेडल चाहिँ पाएको छुइनँ अहिलेसम्म, किनभने म स्पोर्ट्समा त्यस्तो धेरै एक्टिभ छुइनँ भनौँ न। पहिला पहिला चाहिँ फुटबलहरू खेलिहिँड्थेँ, अब बच्चा बेलाको कुरा हो त्यो, अहिले छैन त्यस्तो होइन। अनि अनि त्यस पछाडि प्रमाणपत्र, सर्टिफिकेटहरू चाहिँ मैले एकदमै धेरै पाएको छु, तर अब त्यो कता कता छ, के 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 छ, मलाई केही थाहा छैन। अनि अलिक जब बुझ्दै गएँ, अब यस्तो रहेछ भन्ने, अनि यस्तो मेलाहरूदेखि चाहिँ, अब मेलामा नि म फर्स्ट टाइम गएको है साथीहरू, नत्र म जाँदै जाँदिनँ, मलाई क्राउड एरियाहरू पित्तिकै मन पर्दैन होइन। अनि फर्स्ट टाइम गएँ, अनि फर्स्ट टाइम नै मैले के गरेँ, के अचिभ गरेँ? Token of love. भई, मेरो हातहरू हेर्नु। अनि त्यस्तो हो साथीहरू। अनि म चाहिँ नुहाएर अनि म चाहिँ साथीहरू नुहाएर बसेको। कति जाडो छ, के गर्नु र, पानी पर्छ बाहिर, त्यस्तै हो। मैले चाहिँ कपाल कलर, ब्ल्याक कलर गरेकोदेखि चाहिँ मलाई कस्तो डिफ्रेन्ट देख्छ होइन न? के हजुरले नोटिस गरेन? मलाई चाहिँ अरूले चाहिँ त्यसो भन्यो, तिमीलाई त ब्राउनहरूले कस्तो म्याच गर्थ्यो भन्दै चाहिँ, अब ब्राउनहरूले चाहिँ मलाई चाहिँ अब चाहिँ कलेज लाइफमा चाहिँ नो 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 भन्नुभएको छ। अनि त्यही भएर ब्ल्याक कलर मैले लगाइदिइहालेको। And this is my, what is this? Token of love, मायाको चिनो। अनि यो चाहिँ हामीहरू धेरैजनाले पाएको थियौँ पाउन चाहिँ, तर अब मेरो र बहिनीको, बहिनी भन्नाले मेरो छ्यामाको छोरी रिस्ता, रिस्ता मैले हजुरहरूलाई भिडियोमा पनि देखाएको थिएँ नि, मेरो बहिनी छ्यामाको छोरी मावलोको। अनि ऊ र म थियो, ऊ चाहिँ मेडिकल लाइनमा थियो, म चाहिँ फोर्थ अफिसमा थिएँ। मेडिकलमा चाहिँ अब खेलाडीहरूलाई चाहिँ अब त्यो खेल्दाखेरि काहीँ कतै चोटहरू लागिगयो भने चाहिँ ब्यान्डेजहरू अनि त्यो यो ऊहरू गरिदिनुको लागि चाहिँ थियो। अनि ऊ चाहिँ त्यसमा थियो, अनि म चाहिँ फोर्थ अफिसमा थिएँ। अनि हामी दुईजनाले चाहिँ यो पाएको थियौँ। अनि त्यसलाई पनि मैले भिडियोमा ल्याउनु भनेर कति खोजेँ कि साथीहरू, एकछिनपछि त कहाँ टाप हानिहाल्यो।
साँच्ची के भन्दै थियो भने न, आफूभन्दा सानोहरूलाई बहिनी बहिनी, अब कसैलाई मात्र बहिनी बहिनी भनेर भन्नु, नत्र प्रायः जसोलाई नानी नानी भनेर बोलाउँछ नि। तपाईँ र सुबिना नाना त कस्तो मजाले नानी नानी भन्नुहुन्छ, कति राम्रो लाग्छ
भन्नु। त्यसलाई त नानी भन्यो भने कति पो उ गर्छ त। अनि त्यसलाई चाहिँ मैले किन न साँच्चै अस्ति हामी बेलुका आएको थियौँ, अनि त्यतिखेर होला सुजलले गाली गर्यो भन्दै थियो नि, त्यतिखेर त्यो थियो के। अनि त्यहाँदेखि चाहिँ म बोलेको थिइनँ नि त, त्यसलाई मेसेजहरू पनि गरेको थिइनँ, अब कति बिजी हुन्छु म। अनि यहाँनिर आएर फेरि रेडीहरू पार्नुपर्ने थियो, अनि मलाई लिन आउनु भन्यो भने त म त आउँदिनँ भन्दै ठग्दै थियो कि।
कहाँदेखि आउँछ ऊ चाहिँ?
तल मासतलादेखि तिन तले मुनि। अनि म त भ्याइनँ नि त। अनि म रिसाउने बेलामा आफै रिसाएर बस्छ भन्दै भन्दै थियो हिजो। तर म रिसाएको थिइनँ है तँसँग, बाइ the way भन्नुपर्दाखेरि म हिजो एकदम प्रेसरमा थिएँ, किनभने मेरो जुत्ता, मेरो खुट्टा फेरि पछाडि यस्तो घाउ भइरहेको छ नि त, अनि मेरो जुत्तै सम्झिँदै बस्दै थिएँ, मेरो जुत्तै सम्झिँदै बस्दै थिएँ। अरू चाहिँ केही होइन, मेरो जुत्तै सम्झिँदै थिएँ, अनि बाँकी अरू केही पनि होइन। अनि साथीहरू, अनि म चाहिँ भिडियोहरू खासै खासै बनाउनु पनि पाइनँ, अनि कारण चाहिँ त्यही हो, म फोर्थ अफिसमै थिएँ। मैले हजुरहरूलाई के गर्छ हौ यिनीहरू दुइटा त, म त।
82 भएको झन्डै डिलिट गरेँ कसम होला।
दिदीहरू नि अब खुसकट खुसकट भएपछि बहिनीको त झन् के कुरा गर्नु। सो साथीहरू, अनि अब चाहिँ मेरो भिडियो चाहिँ अबदेखि चाहिँ म प्रायः जस्तो कन्टिन्यू गर्ने कोसिस गर्छु। अब यो चाहिँ हाम्रो गाउँठाउँमा भएको कारणले गर्दाखेरि, अब मेरो ड्याडी नझर्नु भएको कारण, अब पर्सनल के भन्छ इस्यु होइन, पर्सनल प्रब्लमहरूले गर्दाखेरि झर्नु नपाउनु भएको कारणले गर्दाखेरि म र मेरो भाइ चाहिँ एकदमै खट्यौँ यसपालि चाहिँ त्यहाँ तल। अनि त्यही कारणले गर्दाखेरि मैले भिडियोहरू पनि राम्रोसँग गर्नु पाइरहेको थिइनँ। अब त्यहाँ तल फेरि है ग्राउन्डमा एउटा नेट नचल्ने, वाइफाई थियो, वाइफाई त झन् पिटिकै नचल्ने, अनि एनसेल एनटिसी दुइटै नचल्ने, अनि त्यस्तो भइरहेको थियो। अहिले पनि चलेको छैन नि त। अनि त्यही भएर हामी चाहिँ अब जस्तो भए नि भिडियो पोस्ट गर्नु तिनताले जाउँ भनेर भनिरहेको छौँ। अब तिनताले जाने हल्का काम पनि छ। अनि त्यही हो भनौँ न, अब आजदेखि चाहिँ म भिडियोहरू कन्टिन्यू हाल्ने कोसिस गर्छु साथीभाइहरू। बोल्दा बोल्दा यस्तो हुन्छ हौ। अनि त्यही हो। अनि मैले अर्को भिडियो पनि डिलिट गरेको थिएँ, मैले एडिट गरेको थिएँ, एडिट गरेर ग्यालेरीको फोटोहरू डिलिट गरेपछि चाहिँ एउटा एडिटको पनि जाँदो रहेछ होइन? अनि त्यहाँ पनि गयो। अनि मेरो प्यारो बहिनी मेरो सोफियाले चाहिँ मेरो 500 पुगेकोमा चाहिँ उसले मलाई केक ल्याइदिएको थियो। अनि हामीले केक केक कट गरेको थियौँ। अनि त्यस पछाडि उसले मलाई इयरिङ्स ल्याइदिइरहेको थियो। अनि त्यस पछाडि यो नि ल्याइदिएको थियो। यसको चाहिँ कलर नै गइसकिसक्यो मैले धेरै लाएर होइन। यस्तोहरू ल्याइदिएको थियो उसले चाहिँ। अनि यो भिडियोहरू पनि मैले गरेको थिएँ, कति राम्रो थियो त्यो भिडियोहरू, तर सबै डिलिट भयो साथीभाइहरू, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। अनि त्यही हो, त्यो भिडियोमा चाहिँ एकदम इमोसनल पार्टहरू थियो, हालिदेऊ त, इमोसनल पार्टहरू पनि थियो। मेरो बहिनीले अब सोचेकै थिइनँ क्या, ऊ इलाम गएको थियो। अनि उसले चाहिँ मलाई चाहिँ के भनेको थियो भने, म त केही ल्याउँदिनँ है नाना, नि बहिनी, केही ल्याउँदिनँ, मसँग त पैसै छैन भन्दै गएको थियो। अनि भरे त हो, नाना सरप्राइज छ, सरप्राइज छ, मैले के के ल्याइदिएको छु भनेर भन्यो। अनि भरे त केक ल्याइदिएछ हो। I was like, मेरो बहिनीले त्यस्तो टाइपको।
सुमिनाले भने चाहिँ ल्याइदिँदैन।
यस्तो यस्तो हो साथीभाइहरू, बहिनी खाल यसले मलाई ल्याइदिन्छ होइन, सोफियाले मलाई ल्याइदिन्छ, मैले बरु यसलाई ल्याइदिन्छु, यसले कसैलाई पनि ल्याइदिँदैन।
हो त।
बरु म सोफियालाई अहिलेसम्म एउटा टी सर्ट बाहेक मैले उसलाई केही गिफ्टै गरेको छुइनँ। हो क्या नानी, भन त? हो, सोफियाले मलाई ल्याइदिन्छ प्रायः जस्तो, म के किनिरहेको हुन्छ, अब हाम्रो साइज एउटै छ नि त, अनि त्यही कारणले गर्दाखेरि म यसलाई चाहिँ ल्याइदिइरहेको हुन्छु, हो क्या होइन? बरु यसले चाहिँ साथीहरू जहाँ जान्छ एउटा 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 मिठाई धरी ल्याइदिँदैन।
अब म मिठाई ल्याउनुको लागि गएको।
ऊ यस्तो गर्छ अनि।
म त घुम्नु।
ए, मैले अनि एउटा कुरा नोटिस गरेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ बहिनीहरूले चाहिँ दिदीहरूलाई अलिक केयर गर्छ, अनि दिदीहरूले चाहिँ वास्तै नगर्ने टाइपको हुन्छ नि। अब एन्जला मेरो दिदी हो, म यसलाई गर्छु, म सोफियाको दिदी हो, सोफियाले मलाई गर्छ, त्यस्तो टाइपको हुँदो रहेछ क्या, त्यो सर्कुलेट, त्यो रोटेट।
त्यो के के ल्याइदिँदा यताउता गर्दाखेरि मात्र वास्ता गरेको भन्ने हुन्छ।
त्यस्तो त हुँदैन, अभियसली हुँदैन, त्यो त म बुझ्छु, तर लाइक अब त्यस्तो हुँदो रहेछ भनेको नि, होइन बहिनी? सो
तिमीले त अनि माया वास्तै गर्दैन रहेछ पो भन्यो।
वास्तै गर्दैन एन्जला।
गिफ्टमै अड्केको छ तिम्रो कुरा चाहिँ।
गिफ्टमै हुन्छ। मैले होइन, मैले कति राम्रो टी सर्ट, यसले मलाई होइन युट्युबबाट इन्कम भएपछि 1 रुपियाँ दिएको छैन। यसले मलाई के भनेको थियो, तिमीलाई म किनिदिन्छु लुगा छान भनेर भन्यो होइन। मैले सुरुमा मलाई स्कर्ट लाउनु मन थियो पुरा त्यतिखेर होइन, स्कर्ट छानेँ, सोध्नु नि सोध्यो, आउट अफ स्टक भयो होइन। कस्तो मेरो भाग्य सोच्नु न,
आउट अफ स्टक भएपछि म के गर्नु?
अनि त्यस पछाडि मैले हिजो अस्ति 800, जम्मा 800को टी सर्ट, त्यो पनि किन्दैन हो। कुन? त्यो यस्तो भएको, त्यो क्रपवाला, यस्तोवाला भएको, त्यो मैले पठाइदिएको।
पठायौ मात्र तिमीले होला।
ए, मैले भनेको थिएँ, अप्सरा नाना नै आउनु भएको थियो त्यतिखेर। यस्तो छ मेरो दिदी हो, सबैलाई दिइसक्यो होइन। सुजल मेरो भाइ, मेरो भाइ त्यत्रो टाढोदेखि आएर पनि उसलाई नि दिइसक्यो, मलाई दिएको छैन यार।
भाइहरू भनेको त भाइहरू नै।
ऊ सुन्नुभयो साथीहरू?
बहिनीले त पछि के हेर्छ होला मलाई।
ऊ जानु है, मेरो यहाँ के के भने। सो साथीहरू, अब यति भन्दै आजको भिडियो।
तिमीलाई
सोफियालाई पनि पो दिनुभयो त साँच्ची, क्लिपहरू पठाइदिएको थियो।
तिमीलाई त म पछि ज्वाइँ खोज्छु।
ज्वाइँ त
तर के लाइनै छ नि सोफी।
लाइन छ, लाइन मिलेको छैन। नि ल ल, यहाँ हेर्न साथीहरू, म, मेरो भाइ अनि मेरो साहिल भाइ। उसले त कलै गर्नु छोड्यो है साहिलले त।
उठाए पो कल गर्छ, मलाई त कल गरिरहेको हुन्छ।
आमामामा, यहाँ हेर्नुहोस् साथीहरू, को हो यस्तो खतरा राम राम राम। सो साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। सो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Until my next video,